जुन दिनबाट नेपाल भन्ने देश बन्यो अथवा नेपाल भन्ने देशको अस्तित्व रह्यो, त्यो दिनदेखि आजसम्मको इतिहासकै सबैभन्दा नालायक निकम्मा सरकार भएको यो दिन र कालो दिन, जुन दिनमा एकै दिनमा केही घन्टाभित्रै 19 जना युवाहरूले ज्यान गुमाउनु पर्यो, त्यही पनि स्कुल ड्रेस लगाएर आएका युवाहरूले। अहिले यो नालायकीपन छोप्नको लागि गृहमन्त्री रमेश लेखकले राजीनामा दिने अन्तिम तयारी गरिसकेका छन्। राजीनामा देऊ गृहमन्त्री लेखक, त्यसपछि यो देशबाट भाग्न पाइँदैन। एयरपोर्टका कर्मचारीले निगरानी गर्नु, गृहमन्त्री यो देशबाट भाग्न भएन। काठमाडौँको सिडिओले अहिले वेबसाइटबाट आफ्नो फोटो हटाएको छ। ए सिडिओ, तिमीले फोटो हटाएर केही हुँदैन, तिम्रो फोटो हरेक युवाहरूको मनमा बसेको छ, तिमी देश छोडेर भाग्न पाइँदैन, देश छोडेर भाग्न दिनु भएन जेनजी अथवा सबै युवाहरूले। त्यसपछि प्रधानमन्त्रीले राजीनामा देऊ, यो सरकारलाई विघटन गर, अर्को सरकार बनाऊ, त्यसपछि यसको भोलि उज्यालो हुन्छ। छानबिन गरिनुपर्छ। छानबिन गर्दाखेरि आज यो गोली हान्ने आदेश दिने काठमाडौँको सिडिओ, गृहमन्त्री, सञ्चार मन्त्री, प्रधानमन्त्री सबैलाई कानुन अनुसार जेलमा जाकिनुपर्छ, यिनीहरूले सजाय पाउनुपर्छ। हाम्रा साना कलिला भाइ बहिनीहरूलाई दसैँको मुखमा देशमा बढी भ्रष्टाचार भयो, ए सरकार भ्रष्टाचार हटा भनेर 2 घन्टे आन्दोलन गर्दा 2 घन्टे आन्दोलन पनि थेक्न नसकेर टाउकोमा गोली हान्ने आदेश दिने, छातीमा गोली हान्ने आदेश दिने नालायक तिमीहरूको दिन सकियो, अब सकियो नालायकहरूको दिन, यो अति भयो। सबै युवाहरू अहिले जहाँ हुनुहुन्छ संयमित हुनुहोस्। हामीले 2 दिनदेखि जेनजीहरूलाई आग्रह गरिरहेका छौँ, संयमित हुनुहोस्, संयमित हुनुहोस्। यो 19 जनाको रगत अब पर्याप्त छ, यो 19 जनाको बलिदान अब पर्याप्त छ। दोषीमाथि कारबाही गर सरकार, कारबाही गर जसरी हुन्छ। सामाजिक सञ्जाल खुलाएर पुग्दैन। यो सबै हुनुको पछाडि एउटै कारण छ कि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको बालहट, जिद्दीपना, अहम र घमण्ड हो। 100% हो, म फेरि पनि भन्छु 100% हो। किन थाहा छ? किनभने नेपालमा कानुन नै नबनाइकन आफ्नो आलोचना भयो भनेर सनकको भरमा सामाजिक सञ्जाल बन्द नगरिदिएको भए आज यी जेनजी पुस्ता यसरी सडकमा आउने नै थिएन, आउँदै आउँदैन थियो। जेनजी पुस्ता इन्टरनेटमै भुलिरहेको हुन्थ्यो। यो तिमीहरूको बाल हटले गर्दाखेरि आज यो भएको। आज हाम्रो करबाट तिमीहरू तलब खाने, हामीले तिमीहरूलाई पाल्नुपर्ने, हामीले तिमीहरूको छोराछोरीलाई पाल्नुपर्ने, अनि हामीमाथि गोली चलाउने आदेश दिने नालायकहरू, योभन्दा विडम्बनाहरू के हुन सक्छ? आज रिसको सीमा छैन, हदको केही पनि आज केही छैन। आज पत्रकारिताको धर्म मर्म सबै बिर्सियो मैले। किन बिर्सियो थाहा छ? स्कुल ड्रेस लगाएर गएको बच्चालाई कसैले गोली हान्छ? त्यो बच्चाहरूले के भनेको थियो? त्यो बच्चाहरूले के गरेको थियो? यतिसम्मको नालायकीपन गर्दा पनि अझै लाज पचाएर मन्त्री परिषदको बैठक बसिरहेको छ। अनि एउटा अर्को पार्टी छ फेरि नेपाली काङ्ग्रेस, खुब आफूलाई लोकतान्त्रिक भन्छन्, कहाँ गए आज ती पार्टीहरू? लाज छैन? देउबाले आज ओलीलाई फोन गरेर भनेर सामाजिक सञ्जाल तत्कालै खोल्नु, यो समस्याको समाधान हो के? सामाजिक सञ्जाल अब खुल्दैमा, फेसबुक चलाउन पाउँदैमा चाहिँ 19 जना मरेका जेनजीहरू फिर्ता आउँछन्, मरेका युवाहरू फिर्ता आउँछन्? आज 100,000 भन्दा माथि चाहिँ घाइते छन्, तिनीहरूको आज चाहिँ शरीर जस्ताको त्यस्तै बन्छ। अब यो कुराको निष्पक्ष छानबिन हुनुपर्छ। यो नेपालको अदालतले गर्न सक्दैन, नेपालको अदालतले होइन, यो अन्तर्राष्ट्रिय अदालतमा यसलाई घिस्याउनुपर्छ अथवा यो मुद्दा त्यहाँसम्म लानुपर्छ र आज जो जो दोषी छ यिनीहरूलाई हरेकलाई कारबाही गर्नुपर्छ। अनि अर्को मलाई अचम्म लागेको कुरा, नेपाल प्रहरी के भएको? नेपाल पुलिस विवेकै छैन कि नेपालको पुलिससँग के हो के? रोबोट हो, जे फिट गरे त्यही हुने? एटलिस्ट यार त्यो सानो सानो भाइ बहिनी ड्रेस लगा, तिम्रो पनि छोरछोरी होला, तिम्रो पनि भाइ बहिनी होला, उनीहरूलाई यसरी ताकी ताकी गोली हान्ने, अस्पतालभित्र छिरेर धरपकड गर्ने, कुट्ने, कस्तो निर्दय भएको के नेपाल पुलिस? बाफ्रे, सधैँ खालि तिम्रा ती बा हजुरबाहरू सत्तामा त हुँदैन नि त, भोलि युवाहरू आयो भने तिमीहरूको हालत के हुने के? यतिसम्म गर्न मिल्छ भनेको माथिको आदेश भन्दैमा चाहिँ मान्छे ड्याङ्का ड्याङ बिना गल्ती, थाहा छ यो गलत भन्ने पुलिसलाई, तर पनि किन मारेको के मान्छे? योभन्दा अचम्म अचम्म छ। आज रुन पनि सकिरहेको छैन, हाँस्न पनि सकिरहेको छैन, रिस पनि देखाउन सकिरहेको छैन, यस्तो अवस्था छ। र म फेरि पनि भन्छु सबै जेनजीहरूलाई, सबै युवा पुस्ताहरूलाई, प्लिज प्लिज म दुई हात जोडेर भन्छु, शान्त हुनुहोस्, शान्त हुनुहोस्, संयमित हुनुहोस्। यति धेरै रगत बगाउन आवश्यक छैन, यो देशले धेरै रगत खाइसक्यो। हेर्नुहोस् त यहाँ 19 जनाको लागि। त्यस कारणले गर्दाखेरि अब यो कुराको चाहिँ हामी एकदमै संयमित भएर, शान्त भएर यसको हल निकाल्नुपर्छ। अब हामीलाई यो सरकार मान्ने छैन, क्लियर हो। सबैभन्दा पहिले राजीनामा हो। किन राजीनामा मागौँ थाहा छ? जबसम्म यिनीहरूले राजीनामा दिँदैन तबसम्म यिनीहरू पावरमा हुन्छ, सत्तामा हुन्छ। यिनीहरूलाई पहिला पावरबाट थुत्नुपर्छ, तल झार्नुपर्छ, त्यसपछि बल्ल यिनीहरूलाई के कारबाही गर्ने हो, के गर्ने हो, के गर्ने हो, त्यसपछि हामीले गर्ने हो। तर मैले अघि नै भने कि अहिलेका यी जति पनि आरोपीहरू छन् यिनीहरूलाई देश छोडेर भाग्न नदिने अवस्था पक्कै भनौँ। यिनीहरू भाग्न सक्छन्, किन यिनीहरू यति स्वार्थी, सत्ताको लागि मरिहत्ते गर्ने लोभी पापी राक्षस हो यिनीहरू। नत्र भने यति सानसाना बच्चाहरूलाई यसरी मार्छन्? मार्दै मार्दैनन्। यतिसम्म विडम्बना भएको छ। त्यस कारणले सबै आमा बुवाहरू पनि आफ्नो आफ्नो बच्चाहरूलाई सम्हाल्नु होला, सम्झाउनु होला, होइन? किनभने यो अवस्था विषम परिस्थिति भएको छ। यसरी यति धेरै युवाहरूले ज्यान गुमाउनु परेको छ, त्यही पनि बिचरा कलेज ड्रेसमा आएकाहरूले। जे होस्, अहिले गृहमन्त्रीले राजीनामा दिने तयारी गरिसकेको छ, सम्भवतः एकछिनपछि राजीनामा आउँछ होला। र गृहमन्त्रीले मात्र दिएर पुग्दैन, सञ्चार मन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो सरकार विघटन हुनैपर्छ। यो सरकारको अहमता धेरै भयो, घमण्ड धेरै भयो। यो मात्रै आन्दोलनको कुरा होइन, योभन्दा अगाडि चैत 15 पनि यसै गरिकन गोली चलाए, मान्छे ड्याङ्का ड्याङ मारे होइन। यिनीहरूलाई मान्छे मार्नु त एउटा खेल जस्तै बनिरहेको छ। सत्ताको यति घमण्ड छ। त्यस कारणले गर्दाखेरि अहिले यो आऊ त्यो आऊ, यसले गर उसले गर होइन, अहिले सबैभन्दा पहिला यो अहिले भएकाहरू यहाँबाट हट, यिनीहरूमाथि कारवाही हुनुपर्छ, अनि मात्रै यी 19 जनाको आत्माले शान्ति पाउँछन्। सबै मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभ कामना। तपाईँ यदि सिभिल अस्पताल अथवा सिभिल अस्पताल, वीर अस्पताल वरिपरि हुनुहुन्छ भने गएर प्लिज गएर रगत दिनुहोला। त्यहाँ वरिपरि हुनुहुन्छ भने टिफिनमा यति भयो भने भात लगेर दिनुहोला, एउटा सानो म्याट भए पनि किनेर लगिदिनु होला, धेरै ठुलो धर्म हुन्छ। यति बिजोको अवस्था छ अहिले काठमाडौँमा। र भोलिको दिनबाट के गर्ने भनेर हचुवाको भरमा सडकमा नआउन पनि म जेन्जीहरूलाई अनुरोध गर्न चाहन्छु। र जसले यो जेन्जीहरूको अहिले नेतृत्व गरिरहेको भनेको छ अप्रत्यक्ष रूपमा, उनीहरूले पनि विवेक पुर्याउनु, हामीले बारम्बार भन्दै आएको विवेक पुर्याऊ, नत्र यही अवस्था हुन्छ। आज त्यही अवस्था भयो। विवेक नपुर्याएर उत्तेजनामा आउँदाखेरि यति धेरै ठुलो क्षति भएको छ। यसमा राज्यले दमन गरेको छ, यसमा कुनै पनि दुई मत छँदै छैन। यो मानवाधिकार आयोग, राष्ट्रसङ्घ सबैले भनिसकेको कुरा छ। त्यस कारणले सरासर यो राज्यको गल्ती हो, राज्यको दमन हो, राज्यको अहम हो, राज्यले हत्या गरेको। यी हत्याराहरू अब कानुन अनुसार यिनीहरूले सजाय पाउनै पर्छ।